सरसफाइ उपभोक्ता समितिको एउटा लामो इतिहास छ। हामी करिब करिब 53 सालदेखि नै यसलाई अगाडि बढाइरहेका छौँ र यो एउटा देशकै एउटा नमुना खानेपानी हो, संस्था हो। यो संस्थालाई यहाँसम्म ल्याउने हाम्रा अग्रज, यस संस्थाका नेतृत्वदायी साथीहरू र वर्तमान सबैलाई म हृदयको गहिराईबाट धन्यवाद दिन चाहन्छु। यहाँ धेरै साथीहरूको लगानी छ, कोही आज बितेर गइसक्नु भएको छ, उहाँहरूप्रति श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। कोही वृद्ध भइसक्नु भएको छ। यो खानेपानीका लागि खैरी नगरपालिकाका धेरै अग्रजहरू र यहाँका जनताहरू, उपभोक्ताहरूले धेरै ठुलो परिश्रम गरेका कारणले नै यो खानेपानी एउटा नेपालकै नमुना खानेपानी भएको छ। हामीले 70% अनुदानको रूपमा लिएर हामीले सुरु गरेका हौँ विभिन्न वित्तीय संस्थाहरूबाट। करिब करिब हामीले प्रतिवेदनपछि उहाँले भन्नु नै हुनेछ, तिरी पनि धेरै तिरिसकेका पनि छौँ। यो त्यसैले यो नमुना र ठुलो हो भन्न यहाँ मैले खोजिरहेको, गर्व गर्न जरुरी छ। खैरेनीका मान्छेहरूलाई काहीँ बाहिर जाँदाखेरि सगौरव गर्नुपर्ने धेरै चिजमध्ये खानेपानी सरसफाइ भएको ठाउँमा त्यो नमुना सफल खानेपानी भएको ठाउँ भन्दाखेरि हामी सबै खैरेनी नागरिकहरूलाई सगौरव हामीलाई हुन्छ। त्यसकारण मैले यहाँहरू सबैलाई धन्यवाद दिन चाहेँ। र मैले धेरै कुरा गर्नुभन्दा पनि अहिले हामी सबै नेपाली कङ्ग्रेस र एमालेको संयुक्त बागमती प्रदेश सरकार चलिरहेको छ। म तपाईँहरूको जनप्रतिनिधि सांसद तपाईँले चुनेर पठाउनु भएको। अहिले हामीले यहाँ अघि नेपाली कङ्ग्रेसका अध्यक्षले भन्नुभयो, यहाँ पैसा हामीले वर्षेनी हाल्ने गरेका छौँ। यसपटक पनि राम्रै रकम आएको छ, त्यसलाई हामीले व्यवस्थापन तपाईँहरू गरिहाल्नुहुन्छ। पैसा ल्याउन बजेट छुट्याउन निकै गाह्रो हुन्छ, त्यसलाई प्रयोजन गर्ने व्यवस्थापन गर्ने अहिले गाह्रो हुन्छ। त्यसमा तपाईँ पाएको पुरानो साथीहरू हुन्छ, त्यसलाई राम्रोसँग गर्नुहोस्। मैले एउटा प्रस्ताव पनि, मन्त्रीज्यू यहीँ हुनुहुन्छ, हाम्रो मन्त्रीज्यूको सहयोगी पनि यहाँ हुनुहुन्छ। एउटा चिज आएको थियो मलाई, दुई तिनवटा नयाँ खानेपानी या पुरानैलाई राम्रो व्यवस्थापन गर्नुपर्ने कुन कुन छ भन्दाखेरि मैले आफ्नै लेटर प्याडमा मन्त्रीज्यूलाई पठाएको छु, खैरेनीको यो पर्सा साना सहरी खानेपानीलाई चाहिँ तपाईँले पहिलो प्राथमिकता दिएर यसका व्यवस्थापकीय पक्ष, वित्तीय पक्षलाई यसले अनरसिप, प्रदेश सरकारले अनरसिप लिने गरी तपाईँले गर्नुपर्छ भनेर मैले भनेको छु। सायद त्यो गएको पनि छ। अघि हाम्रो उहाँको मन्त्रीको सहयोगले भनिरहनु भएको छ, आइसकेको छ दाइ, हामी त्यसमा राख्छौँ भन्ने कुराहरू भएको छ। त्यसैले तपाईँहरू सबैलाई म धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। वास्तवमा यसले निकै राम्रो महत्त्वपूर्ण भूमिका खेल्नेछ, नगरलाई नै सहयोग गर्नेछ, पालीबोडाहरूलाई नै सहयोग गर्नेछ भन्ने मैले आशा राखेको छु। र यो अझ राम्रो उन्नत, यो छुट होइन, छुट गर्नु हुँदैन, कुनै पनि चिज सिद्दैन भन्ने चिज त्यो टिकाउ हुँदैन। यसलाई अझ यसले के सुविधा दिने जनताको लागि त्यतातिर हामीले ध्यान दिनुपर्छ। अझ पानी, शुद्ध पानी, हेल्दी पानी, यो चिज कसरी गराउन सक्ने, नयाँ नयाँ टेक्नोलोजीहरू आएको छन् अहिले, यसबारेमा समय छैन अहिले मैले कुरा गर्न चाहन्न। जीवनसँग जोडिएको, मानव जीवनसँग जोडिएको खानेपानीलाई अझ राम्रो र व्यवस्थित हामी कसरी गर्न सकिन्छ, सबै ग्लोबल्ली कसरी अगाडि बढिरहेको छ त्यसलाई हेरेर हामी अगाडि जाउँ। पैसाको कुनै दुःख हुँदैन तपाईँहरूलाई। मन्त्रीज्यूलाई साँची राखेर पैसाको तपाईँहरूलाई खाँचो हुँदैन, हामी जहाँबाट पनि ल्याउँछौँ, तर तपाईँहरूले यसलाई राम्रो व्यवस्थापन गर्नुपर्छ, यसलाई अत्यन्तै पारदर्शी ढङ्गले चलाउनुपर्छ। मैले यहाँको निवेदन यो गर्न चाहेँ। अर्को यही निर्वाचन क्षेत्रको खानेपानीलाई नयाँ खानेपानीको रूपमा हामीले विशेष गरेर पहाड साइडमा राप्तीको 10, 11, 12, 13मा लोथरबाट लिफ्ट गरेर माथि डाँडा पाखामा पानी नपाइरहेको स्थितिमा हामीले नयाँ योजना पनि ल्याएको छौँ। प्रदेशले बनाइदिने, पैसा केन्द्रीय सरकारबाट गर्ने भनेर मैले यो गत आर्थिक वर्षमा त्यो प्रयत्न केन्द्रीय सरकार मार्फत यो पनि गरेको छु। तपाईँहरूले पनि त्यो कुरालाई प्रचार गर्नुहोला, भन्नुहोला। अन्य कुराहरू हामी धेरै विकास गरेको छ। नगरपालिकाको उपप्रमुख वडा अध्यक्षज्यू हुनुहुन्छ। करिब करिब हामीले यहाँ प्रत्येक वर्ष प्रदेश सरकारबाट 0.75 अरब, कहिले 70-80 करोड, नभए 1 अरब जहिले पनि बजेट आएको छ। र हामीले धेरै ठाउँमा बाटाघाटा, पुल कुलेसाहरू र विशेष गरी ठुल्ठुला योजनाहरू प्रत्येक नगरले नसक्ने करोडौँको योजनामा हामीले लदेरी खोलामा हामीले तटबन्धन गरिरहेका छौँ। कयर अहिलेको गभर्नर जो हुनुहुन्छ, हिजो सांसद पनि उठ्नु भएको थियो क्षेत्रमा, उहाँसँग हामी सहकार्य गरेर कयरहरूलाई निकै माथि अगाडि बढाउने कुरा पनि सोचिरहेका छौँ। त्यसैले नगरपालिका एउटा सुन्दर नगर खैरेनीलाई अझ व्यवस्थित गर्न र सबैले हातमालो गरेर सबै राजनीतिक पार्टीहरू, सबै प्रतिनिधिहरू, सबै लागू यही शुभकामना दिँदै यो मौका मलाई निमन्त्रणा गर्नुभयो, यसका लागि आयोजकलाई धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। हामी भ्रम नपरौँ एउटा कुरामा, यो देशमा केही भएन भन्नेहरू, केही गरेनन् भन्ने भाष्य तयार गरिरहेका छन्। त्यो चिजमा यहाँका जनताहरू, दाजुभाइ दिदीबहिनीहरू कतै भ्रम नपर्नु होला। देशमा धेरै कुराहरू अगाडि बढिरहेको छ, भइरहेको छ, तर केही मान्छेहरू अहिले केही भएको छैन पुराना पार्टीले भनेर अराजक मचाएर विभिन्न खालका काम कारबाही, घर जलाउने, विभिन्न खालका व्यक्तिगत सरसम्पत्तिमा नष्ट गर्ने कामहरू भइरहेका छन्। यसमा यो युग यस्तो भयो, अहिले हाम्रै साथीभाइहरू धेरै सेवा हामीले गरेका छौँ, तर घर जलिरहेको छ, उहाँ ठुलो ठुलो हेरेर हात ताली पड्काइरहनु भएको छ। यो चिजलाई चाहिँ हामीले कसरी तेजोबोध गर्ने, यो प्रक्रिया, यस्ता प्रवृत्तिहरूलाई चाहिँ कसरी अगाडि बढाउने, यी चिजमा हामीले ध्यान दिनु पर्दछ। र आगामी दिनमा सबै नेपालीहरू, सबै जिल्लावासीहरू, सबै नगरवासीहरू एकजुट भएर यो देश, यो क्षेत्रको विकासका लागि सबै अगाडि बढौँ। हामी तपाईँहरूको अभिभावक, जतिखेर पनि जुनसुकै अवस्थामा बोलाउँदा पनि हामी सेवाका लागि तपाईँहरूको सेवक भएर हामी काम गर्नेछौँ। यिनै वचनबद्धतासहित म बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार, अभिवादन सबैलाई।